साम्यवादी सरकारका सात सपना। 5 वर्षलाई देश हाँक्न बनेको साम्यवादी सरकारले 6 महिना पुग्न लाग्यो, सिन्को बाँचेको छैन जनताको जीवनस्तर उकास्न। झन भएको काम समेत बिग्रँदैछ। 6 महिनामा 10% काम त हुनुपर्ने होइन र?
1. कामचोर कर्मचारी। ओलीका प्रशासन मन्त्री लालबाबु पण्डितले मन्त्री हुनासाथ नेपालमा अब निजामती कर्मचारीलाई सङ्गठित हुन दिइँदैन भनेर आफ्नो उचाइभन्दा 3 मिटर अग्लो गर्जन निकाल्नुभयो। सरकारी पैसा खाएर युनियन खोल्न पाइँदैन भनेर कस्तो मिठो भाषण गर्दै खाता र माला भिरेर खुब ताली खाँदै हिँड्नुभयो। आखिर केही भएन, निच्च दाँत देखाएर बस्नुभयो। नसक्ने कुरा किन बोल्नु?
2. सत्यनाशी सिन्डिकेट। ओलीज्यूका गृहमन्त्री रामबहादुर थापा उर्फ बादलले बादल नै फटाएर तुरुन्तै वर्षा पार्ने जस्तो गरेर अब देशमा सिन्डिकेटको जरो किलो उखालिन्छ भनेर गर्जनुभयो। सारा नेपालीको हाई हाई खानुभयो। सबै नेपालीले उहाँ चाहिँ ठिक गृहमन्त्री हुनुहुँदो रहेछ भनेर हरेक चिया पसल, रेडियो, टिभीमा चर्चा गर्न थाले। बादल स्वयंले प्रचण्ड र ओलीलाई इङ्गित गर्दै जुन नेताले भने पनि सिन्डिकेट कायम रहन्न भनेर खुला घोषणा गर्दै हिँड्नुभयो। आखिर उहाँका सहयात्री यानि कि यातायात मन्त्री महासेठले सिन्डिकेट हटाउने कुरा यसै तुहाइदिए। सिन्डिकेटको विरुद्धमा लड्ने यातायात विभागका निर्देशकलाई मन्त्रालय सरुवा गरेर कुनामा कोचिदिए। गृहमन्त्रीले सिन्डिकेटलाई ओली र प्रचण्ड दुवैको तथास्तु छ भन्ने चाल नपाएको हो कि पाएर पनि एक दुई दिन भने पनि ताली खाइहालौँ भनेर उहाँको आँखामा छारो हालेको हो।
3. ठग ठेकदार। गृहमन्त्रीले नै भन्दै हिँडे, ठग ठेकदारलाई अब ठाउँका ठाउँ थला पारिन्छ। नेताहरूको आडमा सरकारी काम लिएर कि काम पुरा नगर्ने कि 2 महिना नटिक्ने नक्कली काम गर्ने ठेकदारलाई कारागारमा कोचिन्छ भनेर फुक्दै हिँड्नुभयो बादलजीले। ओली र प्रचण्ड पनि सुन्दै बसे र जनताको प्यारो कुरो रहेछ भनेर बादलको बोलीलाई ब्रेक लगाएनन्। तर जब बादलले ओली र प्रचण्डका आसेपासे ठेकदारको खाता खोल्न खोजे, गृहमन्त्रीको ठग ठेकदारलाई ठोक भन्ने नारालाई भित्रभित्रै कुहाइदिए। टाउको नै सडे पनि हात खुट्टाको सल्बोलाई धेरै दिन टिक्दैन र पानी पर्नै नसकी बादल हरायो।
4. कात्रे कर। चुनावी सभामा ओली र प्रचण्डले कुर्लदै हिँडे, अबको सरकारले जनताको सुन्नेछ भनेर, जनताको पीर मर्का बुझेर काम गर्नेछ भनेर गरिब जनताको हातबाट खाता र माला भिर्दै हिँडे। तर सत्तामा पुग्न साथ बाचा बन्धन भुले र जनतालाई जताततै करको बोझ थपे। जन्मेदेखि मरेसम्म पाइलै पछि कर तिर्नुपर्ने पारे। कर तिरे अनुसार जनताले पाउने फाइदा केही बढेको छैन। बाटो झन भत्केका छन्, अस्पताल झन सडेका छन्, स्कुल झन बेकार भएका छन्, महँगी झन बढेको छ र गरिबमाथिको थिचोमिचो झन बढेको छ। कर केका लागि तिर्ने? सिर्फ अनेकौं सिंह पुच्छरका योजना बनाएर उनका कार्यकर्ता पाल्न?
5. मरणच्यासे म्यान पावर। 25-30 लाख नेपाली मजदुर देश बाहिर छन्। ती लाखौंका मुखबाट एउटै गुनासो निस्किन्छ, हामीलाई मेन पावरले ठग्यो, दुःख दियो र झुक्यायो भन्ने। मन्त्री हुनासाथ श्रम मन्त्रीले भ्रम छर्दै हिँडे, म्यान पावरलाई छोडिन र यो गरिब जनताको सरकार हो, गरिबको हितमा काम गरिन्छ भनेर। मरणच्यासे म्यान पावरका मालिकले खुट्टा तन्काए र सोझै कुनी कता पुगे। श्रम मन्त्रीको बाचामा टाचा लाग्यो। सरकार आएको 6 महिना पुग्दैछ, म्यान पावरको ठगी जिउका त्यौँ छ। होइन, नसक्ने कुरा किन बोल्छन्? ओलीजीका माननीय मन्त्रीहरू झुटको खेती कति दिन टिक्छ, यिनलाई थाहा छैन?
6. सर्वव्यापी सुनकाण्ड। किलोका किलो सुन बिना भन्सार भित्रिने काम उहिले वामदेव गृहमन्त्री भएदेखि नै हुने गरेको छ। ओली सरकारका मन्त्रीहरू एक सुरमा सुनकाण्डको दोषीहरूलाई नछोड्ने भन्दै हरेक ठाउँमा कुर्लदै हिँडे। स्वयं प्रभु ओलीजीले ठुला माछा समातिने भन्दै गृहमन्त्रीसँग सही थाप्दै हिँड्नुभयो। महिनौ बित्यो, काले गोरे अनेक देखिए, तर सुनकाण्डका दोषी बाहिर निकाल्न नसकेर सरकारले आफ्नो हुतिहारापन र झुट उदाङ्गो पार्यो। आखिरमा आएर न सुन भेटियो न कुनै माछा खोज्न गएका गृहमन्त्रीले गोही भेटे जस्तो छ।
7. काइते काठमाडौँ। राजधानीको कुरा ओलीका सबै तहका नेताले गरे चुनावमा। देशको राजधानीको मोहरा नै फेरिदिने बाचा गरे। उनीहरूले काठमाडौँ र अरू ठूला सहरहरूको फोहोर, धुलो, धुवाँ र ट्राफिकको व्यवस्था चुट्कीमा सुधार्ने स्वाङ पारे। 6 महिना हुन लाग्यो, सुनको भाँचेको छैनन्। काठमाडौँ झन बढी काइते भएको छ। बिना सोच बिना योजना प्याच्च प्याच्च झुट बोल्ने कम्युनिस्टहरूको धर्म नै हो कि क्या हो?
आशा छ ओली सरकारले आफ्नो झुटलाई सच्याउनेछ र सस्तो लोकप्रियताका लागि जथाभावी सपनाको खेती गर्दै हिँड्ने छैन। जनता सुतेका होलान् तर बहिरा र अन्धा छैनन्, जाग्ने बित्तिकै थाहा पाइहाल्छन्। सुध्र साम्यवादीहरू सुध्र, नत्र नासिनु पर्ला।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि माथि।